मेरो नाम अविनाश गुरुङ। हामी चाहिँ यो साफसफाइ गरेको कारण चाहिँ अब म सिवाइसीको एउटा मेम्बर।
हजुर।
हामी यहाँ जति पनि हामी साफसफाइ गर्दैछौँ, हामी सिवाइसी क्लबले गर्दैछौँ। यो आरबी गुरुङ रोडको यो बाटोको अवस्था यस्तो जीर्ण अवस्थामा पुगिसकेको छ। यहाँबाट कतिवटा हाम्रो दुख बिमारीहरू पनि यहीँबाट नै ओर्दो गर्छ। अल्टरनेटिभ हाम्रो गिङबाट र यो बाटो नै छ। गिङको बाटो नि अहिले त निकै जीर्ण अवस्था नै पुगेको छ र अलिकति हामीलाई दमसाइलो र सजिलो बाटो चाहिँ हाम्रो यो आरबी गुरुङ रोड नै पर्छ। त्यही कारणले गर्दा चाहिँ हामीले यसलाई चाहिँ मध्यनजर राख्दै हामी कम्बाइन्ड क्लबको तर्फबाट चाहिँ हामी सबै मेम्बरहरू आएर अहिले हामीले अघिल्लोको सप्ताहमा नै गरेको थियौँ, यस सप्ताहमा गरेको छौँ। साथसाथै हामी जब तक कम्प्लिट हुँदैन तब तक चाहिँ हामी चाहिँ गरि नै रहन्छौँ भन्ने हामीले चाहिँ एउटा ठानेको छौँ।
अनि यो रोड तपाईँको कहाँदेखि कहाँसम्म सुरु भेटेको छ, सुरु भएर कहाँसम्म यसको टुङ्गिएको छ?
यो खासमा हामीले सफा गरेको चाहिँ हामीले माथि मिलिट्री गेटदेखिको लिएर हामीले गिङसम्म लिएर गिङदेखि गिङ पुग्नुभन्दा अगाडि ग्यारिस लाइनदेखि अलिक उता थामडाँडा भन्छ, त्यहाँदेखि लिएर तल हाम्रो फूब्सेरिगं 3 नम्बर गोही घुम्ती भन्छ, त्यहाँसम्म हाम्रो जोडेको छ।
हजुर।
अन्त बिचमा लिएर तेर्सो एउटा हाम्रो गणेश डक्टरको घरसम्म आएको छ। ती सबैलाई चाहिँ हामीले मध्यनजर राख्दै एक सप्ताह यहाँ एक सप्ताह त्यहाँ गर्दै भने हामीले चाहिँ सरसफाइ गरौँ भनेर चाहिँ एउटा हामीले ठानिलिएको छौँ।
ए, अनि तपाईँहरूको क्लबमा मेम्बर कतिजना?
हाम्रो मेम्बर त अहिले फिलहाल त हामी 50 जना जस्तो छौँ। त्यसमा पनि अब हामीले ठानेको छौँ जति पनि नयाँ हाम्रो भाइहरू छ जो अब अलिकति यताउति नराम्रो बाटो जान्छ, उहाँहरूलाई नि हामीले यहीँ गाभेर चाहिँ उहाँहरूलाई पनि हामीले राम्रो बाटोमा ल्याउँ, राम्रो गरौँ भनेर ठानेको छौँ। साथसाथै हामीले यो अर्को सप्ताह 29-30 दिनको हामीले गिटार क्लासहरू नि गराउनेवाला छौँ। साथसाथै हाम्रो ब्लड क्याम्पको पनि एउटा हामीले उस गरेर साँचेको छौँ, त्यो पनि हामीले गरौँ भने त्यो कुरो हाम्रो चलिसकेको छ। तर हाम्रो यहाँ अहिले समय छोटो उस भइरहेको छ, मेम्बर त छँदैछौँ अलिकति भने हाम्रो यो सोसियलको कामै हाम्रो समाप्त भएको छैन। त्यही कारणले गर्दा हाम्रो अलिकति एक दुई दिन त्यो पछि गएको छ त्यो कार्यक्रमहरू पनि।
तपाईँहरूले यो गर्नुभएको साफसफाइ कति किलोमिटर भइसक्यो होला सायद अहिले?
हामीले साफसफाइ गर्नु त हाम्रो जोड्यो भने हामीले 1.5-2 किलोमिटर चाहिँ फिलहाल हाम्रो भइसकेको छ। तर हाम्रो जुन चाहिँ सोचाइ छ, सोचाइमा त हाम्रो 5-6 किलोमिटर त पुग्छ होला सायद सबैपट्टि हाम्रो ओह्रालो तेर्सो उता गएर हो।
हजुर। यो तपाईँहरूलाई यहाँ यसमा यो सोसियल गर्दा कसैले सहयोग त गरेको छैन होला, तपाईँहरूले आफ्नै क्लबकै फन्डबाट इत्यादि मिलाएर गर्नुहुँदैछ?
हजुर, हामीलाई गर्नु त गरेको छैन भन्दा नि अब हाम्रोमा अलिकति यहाँनिर हाम्रो आमारत्न सङ्घबाट अब सञ्जीव दाहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई चाय पानी काँक्रा चानाको कतिजना हाम्रो यहाँ वरिपरिका दाजुभाइहरूले उहाँहरूले ल्याइदिइरहेको छ। हामीलाई उहाँहरूले फिजिकली साथ नदिने, उहाँहरूले हामीलाई केही कुरो कोहीले काँक्रा साक्रा कोहीले चाय पानी लिएर सहयोग गरिदिनु भएको छ। साथै दोकानहरूले पनि हामीलाई अलिकति ब्रेड सेडहरू दिइराख्नु नै भएको छ।